यो जुन आज कार्यक्रम भयो त्यो सबै शब्द लेखाउ कुरा हेर्नुपर्छ क्या।
85 27 30।
खासै धेरै कुरा बोल्नु पनि हुन्न। आज वास्तव धेरै कुरा छलफल भयो, उनी कुरा दोहोरिए, मैले उत्तर दिनु पनि केही छैन, उत्तर त त्यहीँबाट आइसकेको छ संवादमा, होइन? तथापि पनि अब गैर पुऱ्याउनु पर्यो। यो जुन कार्यक्रम छ हाम्रो दिगोपनका लागि साझेदारी, साझेदारी भनेको शिवालय गाउँपालिका, हेल्पडास नेपाल, एचआरसी, होइन? त्यही भएर साझेदारी नाउँ आएको। अनि के को लागि साझेदारी त? खानेपानी योजनाको लागि, होइन? अनि त्यो के भएन त? सुचारूपन हाम्रो जिम्मेवारी। पानी त बनाएर धारामा आएन, बिहान खोल्यो दिनमा खाना आएन, काहीँ भाँचियो, त्यस कारणले यही भइरहेछ। अनि हाम्रो जिम्मेवारी तपाईँको घर त्यो धारो केमा जिम्मेवारी हुन्छ र?
हाँ?
तपाईँको घर त्यो धारो जिम्मेवार त आफू हुने हो नि त, होइन? हो त्यही भने हो कि त्यो पानी चलाउनलाई हाम्रो जिम्मेवारी हाम्रो किन भयो त? 100-200 धारा भयो नि त, एउटै धारा भए त हुन्थ्यो। 100-200 धारा भए एउटै मूल भए एउटै एउटै आफै जिम्मेवारी त 100-200 धारा त हाम्रो भयो, समय 100-200मा जिम्मेवारी भयो, होइन? त्यो अनि त्यो जिम्मेवारी नभएपछि के हुन्छ त भन्दाखेरि खानेपानी भाँच्ने, रोड बनाउँदाखेरि भाँच्ने, होइन? कुनै योजनामा घर धान्ने सडकवालाहरू स्टेक होल्डरको जवाबदेहिता भनेको हो, यो मैले गल्ती गरेको मैले गर्नुपर्छ भन्ने जिम्मा लिने अभिवृद्धिका लागि। अहिले एकैचोटि हुँदैन मान्छे, हाम्रो पालामा एउटा, अर्को पालामा अर्को, त्यो पश्चिममा एकैचोटि हुँदा स्वर्ग भइरहेको थियो नि त। अभिवृद्धि गर्नु पऱ्यो, पोहोर्दै अहिले आउनु पऱ्यो भन्न खोजेका लागि सञ्चालन व्यवस्थापन कार्यशाला तथा सुचारूपन संवाद, त्यो कुराकानी मात्र आज हो कि सत्य बिहाको यो कुरै लेख्ने पनि जाँच दिने होइन।
अगाडिबाट खिच्नु
त्यो लागि त्यसको म्यानेजमेन्ट गर्नु पर्यो, त्यसको काम के गर्ने त, कसले के गर्ने, सेवालय गाउँपालिकाले के गर्ने, हेल्पलाइनले के गर्ने, एचआरले के गर्ने, पानी पुग्नेले के गर्ने, भत्काउनेले के गर्ने त, त्यसको लागि सुचारूपन संवाद कार्यक्रममा क उपाध्यक्षज्यू, शिवालय गाउँपालिकाका प्रभु प्रसाद गिरीज्यू, अझ अर्थ गरिदियो कार्यक्रममा 1 नम्बर, 2 नम्बर, 3 नम्बर गइजानु क्या हो, 3 नम्बर, 7 नम्बर पनि गइजानु भयो, 8 नम्बर, 9 नम्बरका 8 पनि जानुभएछ क्या हो, वडा अध्यक्षज्यू, ए सरी वडाज्यू, अनि त्यसपछि गाउँ कार्यपालिका सदस्यज्यूहरू, अनि हाम्रो चाहिँ यो एसआरडिसी शिवालय गाउँपालिकामा वास्तवमा हामीले धेरै पूर्व लामो समयदेखि हामी थरकास गरी उल्टो काम गर्ने के उहाँको त कति छ अन्तमै काम गरेर हुन्छ नि, त्यही पनि शिवालय लामो रूपमा काम गर्नु हाम्रो चाहिँ नि पहाडी क्षेत्र विकास अभियान, अघि नै मैले समिति भन्ने सरी अभियान रहेछ क्याम्पेन, मैले समिति भन्ने को अध्यक्षज्यू, कार्यकारी निर्देशकज्यू, अनि हाम्रो हेल्पडास यो जिल्लामा हेल्पडास निम्ति सहयोग रूपमा सहजकर्ता मैले निम्ति आएको होइन, आएको हेल्पडास तर सहजकर्ता गर्थ्यौँ म। यो हेल्पडास मेरो पुरानो सम्बन्ध, त्यस कारण हाम्रो चाहिँ यसको हेल्पडास नेपालको के भन्नुभयो सर, के भन्नुभयो, अक्कल बहादुर शाहीज्यू, शाहज्यू, अनि हेल्पडासका अरू हाम्रो चाहिँ बोरा सरले सबै साथीहरू, अनि अब हाम्रो इन्जिनियर साहब, अनि हाम्रो अरू आउनुभयो सबै कर्मचारी साथीहरू एकमुष्ट। अनि त्यसपछि खास आजको विषयवस्तु, खास आजको विषयवस्तु पानी उपभोक्ता समितिका अध्यक्षज्यूहरू, पदाधिकारी साथ पनि आउनु भएको छ लेखमा, अनि अध्यक्षज्यूहरू, अनि हाम्रो पश्चिम समाज जाजरकोटका अध्यक्षज्यू, अरू कोही आउनुभयो सङ्घ संस्था साथीहरू र उपस्थित सबै महिला सदस्यवृन्द। अब यति लामो टाइम नभएर धेरै लामो भने अब यो कार्य सबै कुरा तपाईँहरूले उत्तर पनि भनिहाल्नुभयो, प्रश्न पनि भनिहाल्नुभयो। हाम्रो जुन संवाददाता हाम्रो चाहिँ पाइले एफएमको हाम्रो चाहिँ के बालकुमारजीले कस्तो मजा तरिकाले एकदम घुमाइ फिराइ एकदम धेरै कुराको खुदल दिनुभयो होइन, फाइन्डिङ आउट भइसक्यो। अब यसको उत्तर दिनुपर्ने मैले पनि सुनेको छु, दुई तिनजना मान्छे उत्तर दिइसक्नु भएको छ, खालि नसुन्ने मान्छेलाई मात्र भनिदिने हो मैले। अब जसले नसुनेको थिएँ त्यो उत्तर आइसकेको छ। त्यस कारणले अब चाहिँ यसै सिलसिलामा म मेरो केही दुई चार कुरा राखेर यो कार्यक्रमलाई समापन गर्नेछु। अब नआत्तिनु होला, अब धेरै छैन, 5-7 मिनट मात्रै हो।
अब यो कार्यक्रमको महत्त्व बढी छ। वास्तवमा यो धेरै सम्ममा बसेर हुक्क दिक्क भएर एक दिन हाम्रो बोरा सराउनु भएको थियो, बस्यो। एक दिन उहाँलाई पनि हुक्क दिक्क बसेर बनाउने मान्छे बनाएछ, के भन्छ अघि हुने पछि पालो मेट्दै भने जस्तो खानेपानी बन्दैछ, पछि पछि माग हुँदैछ। अब राम्रै हुन्छ सुरुमा त तालीसाली मारेर भाषण गऱ्यो, बिचरा उहाँलाई दिक्क लाग्यो होला। अनि उहाँले के गर्दा चाहिँ तपाईँको भएन भन्नुभयो। त्यो कुरो त मलाई पनि लागिरहेको थियो, सबैलाई लागिरहेको थियो, स्वयं खाने मान्छेलाई पनि लागिरहेको थियो। सरकारले बनाएको नहुने, अनि उसले संस्थाले बनाएको नहुने होइन। अब के रहेछ त कारण भनेपछि उहाँसँग के सल्लाह भयो भने अब सबै ठाउँ जाउँ जोइन्टली। हाम्रो हेलमेट राजको हाम्रो जो डोनर हुनुहुन्छ अहिले उहाँ हेलमेट राजको प्रतिनिधि अनि हाम्रो एचआरडिसी र हामी सिपालय गाउँपालिका जाउँ, प्रत्येक ठाउँ हेरौँ। अब ठुलो गाउँपालिकामा छैन, ती धारा पनि गर्नु, मान्छेले कति बसे, कति भागे, कति बनाएछन् होइन, कति नक्कली काम गरिरहेका छन्, कति दुई धारा डबल धारा दिए भन्ने कुरा आएन होइन। अब पानी भयो भइहाल्यो मान्छेलाई कि पहाडमा चाहिँ धेरै गाउँ पनि बस्छ, हुनु बढिनु पनि ठिक छैन, कम्लिनु पनि ठिक छैन। त्यस कारण सबै बुझेर एउटा डाटा बनाऊ, रियल डाटा ल्याउँ र यसलाई एनालाइसिस गरौँ, कहाँ बनाउनु पर्ने हो, कहाँ भत्काउनु पर्ने हो, एउटा फ्याक्ट आउँछ भनेर भनेको थियौँ। अनि मैले पनि असारको 13 गते अनि आयो साथीहरूले यो जेठको 13 गते भन्नुभएछ। अनि हाम्रो स्टाफ साथीले भन्नुभयो ल 13 गते पनि म हुन्छ भने उहाँले हुन्छ कार्यक्रम ठोकिहाल्नुभयो। तर हेर्दा एक महिना फरक थियो। तथापि अहिले हुनको रणनीति के रहेछ भने यो कुरा हाम्रो गाउँसभामा एउटा चाहिँ नीति रूप बसोस् भन्ने उहाँको चाहना छ। किनभने नीति भएन काम बन्दैन, बुझ्ने मान्छेलाई नीति नियम चाहिँदैन, जहाँ बुझ्दैन त्यहाँ नीति नियम चाहिन्छ। बेलायतका मान्छेले मुखै गरेर हुन्छ लिखित कानुन चाहिन्छ। हामीलाई धेरै कुरा लेख्नुपर्छ, कानुन र क्षमता मात्र हो कि जो बनाउँछु नि। त्यस कारणले यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सुन्नुभन्दा पहिले गरिदिनु भयो, अब यो नीतिको रूपमा बढ्नेछ। हुन त्यस्ता नीति विदेश पहिले पनि भइरहेका हुन्, फेरि धेरै नियम कानुन पढ्ने हाम्रो बानी पनि छैन, आज मेरो छैन। म साइन्स र म्याथको विद्यार्थी, म एक्लै कोठामा पढ्ने मान्छे है। त्यस कारणले अब यो नियम कानुन त्यो धेरै खालि हिसाब गऱ्यो, रातभरि उठ्यो गऱ्यो, अब यो नियम कानुन धेरै पढ्नुपर्छ, बुझेन भने त टाउको दुख्छ। त्यस कारण मेरो कमजोरी छ यसमा, म नियम कानुन कम पढ्छु, किन नियम कानुन नेपालमा अनस्टेबल छ, अस्थिर, आज पनि भोलि सकिरहेको छन्, अर्को बनाउनु पर्ने हुन्छ होइन। तथापि मान्नुपर्छ हामीले होइन। त्यस कारणले पनि कमजोरी भयो। अब त्यही भएर यसलाई नियम कानुन हाल्नुपर्छ भन्ने कुरा नियम कानुन पनि धेरै थिएन। यसको प्रश्न एकजना हाम्रो त्यो के अरे जुन्ना थापा चोर एउटा अहिले हुनुहुन्न, उहाँले अघि नै भनिदिनु भयो। यहाँको मेन समस्या भनेको उपभोक्ता बन्यो, भत्काइदिने फालिदिने। हिजै मात्र त्यहाँ खाने यत्रो बजारो खानेपानी आछ बडा गरिब टाइममा हामी पानी बिना मात्रै बाँच्दैन, हामी पानीबाट आएका हौँ। पानी र हावा भएन भने मान्छे बाँच्दैन। लेखातिर आउने हावाले नुहाउँछन्, औलोतिर आउने पानीले नुहाउँछन्, माथि चिया नुहाउनु मिल्दैन। हावा र पानी भएन भने नुहाइरहनुपर्छ। हामी पानीबाट आएको ध्यान दिनु, मुख धोइदिनुपर्छ, केही नभए पानी हाल्नुपर्छ टाउकोमा, एकदम दिमाग राम्रो छ, यो ध्यान दिनु सबैले। दिनमा पानी खाने मात्र टाउकोमा पनि हाल्नु होइन, हात पनि धुन्यो सफा हुन्छ, माछा जस्तो हामी पनि भर्खर भर्खर बाहिर आएको है। त्यस कारणले पानी खानुपर्छ। अनि गएर डोजरले फालिदिएछ, सोध्नु छैन पढ्नु छैन, त्यत्रो लाखौँ पानी कहाँको संस्था कहाँ कसले माग्यो के गरी बनाएको कुरा फालिदियो पानी सजिलै, उसको ठेका छ फालिदियो। त्यस्तो पनि मिल्छ नै, मिल्दैन। त्यही भएर आज लेखा प्रतिबद्धता तल कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ दुवै पक्ष they must have to responsible, तिनीहरू उत्तरदायी हुनुपर्छ, यहाँ जवाब दिनु पर्ने होइन। जसले फाल्यो त्यसले बनाउनुपर्छ, अरू विकल्पै छैन। जसले फाल्छ त्यसले बनाउनुपर्छ, त्यो रिसले फाले पनि होइन। त्यही भएर लेखिदिनु पर्छ पहिले ठेकापट्टामा, तैँले यो पानी फाल्दा त्यति पाइप जानेछ, त्यो पाइप किन्ने पैसा राखेका छौँ भनेर लेआउट गराउनुपर्छ। हो त्यही आज प्रतिबद्धता मैले एउटा थप्याएको पछाडि, मेरो थप्या त्यही पछाडि मात्रै हो। मेन यति भयो भने हाम्रो जुम्ना थापाको साथीले भनेको प्रश्न हल हुन्छ। अनि घरकै हाम्रो गाउँ छ, घरकै माथि काटिदिने, बाली चारिदिने, तल पानी खानु, यो अराजकता भन्दा के हुन्छ? त्योभन्दा अराजक के हुन्छ? गरिदिने। अनि एउटा पाइप आयो 30 वर्ष हुन्छ, बढी हुँदैन, बढीमा 30 वर्ष सक्कली भयो भने नक्कली पनि ल्याउँछन् अहिले ठेकादारले गर्दाखेरि 15-20 रुपियाँ हुन्छ होइन। त्यहाँसम्मलाई हामीले आफै जिम्मेवार हुने हो कि थालाको रोडमा पोहोर गएँ, त्यहाँको अध्यक्षलाई भने अलिअलि कहिलेकाहीँ भल यसो खुर्के खोलीमा हालिदिउँछ नि, सानो भल ठुलो हुन्छ। जब पुरै बाटो बगायो, हामी यति बेमान छौँ, एउटा सानो बाटो आए पनि डोजर कहाँ छ भन्छन्।
10-8 जना मान्छे आएर फाले त गाडी चलिरहेको छ एकछिनलाई। यति हामी परिचित भयौँ। संसारमा हाम्रो अस्तित्व रहन्न, यो कुरा लेखिराख्नु। जसले सङ्घर्ष गर्दैन त्यो मान्छे बस्दैन। हामीले हाम्रा छोरानातिको भविष्य खतरा पारेका छौँ। बढी शङ्का लाउने के एउटा थियो र अल्छी लेखा जाते निकालेर ल्याएको थिएँ, घोसी घोसी खाएको सुत्या गरे म त बाहिर गएको छ, उठेर रोटी खायो भए भने माथि भाँडो पनि राख्दै रोटी सुत्या गरे। अनि कल्पना गरेर खान लाग्यो, लेखा जाते आज खान पर्छ, लेखा जाते निकालेर ल्याएको घोसी घोसी खाएको भन्छ, त्यही उठे खाए त लेखा जान्छ। त्यस्तै यहाँ हाम्रोमा यति अल्छी यति फटा, अर्का कुरा गइसक्यो, अर्का कोही सिक्नु। तपाईँ सफल पाउने भने आफूलाई मात्र सिक्नुहोस्। जितेर हार्नुभन्दा हारेर जित्नेमा सफल हुन्छ। हारेर जित्ने भनेको आफ्नो मनभित्र हो। मनभित्र मेरो दाइ श्रीमत छ नि, हो अर्का पनि हुन्छ भन्ने कुरा बुझेर आफूलाई आएर तिम्रो चुप रह, उसलाई भन्यो भने मात्रै मान्छे जित्छ। अघि नै भनिहाल्यो शिव, हाम्रो बालकुमारजीले, म शिवै हो, त्यहाँ चाहिँ शिवको नाम पनि शिवालय हो। शिवालय भनेको शून्य शक्ति हो। हाम्रो शिवालयमा शून्य भएको छ विकास, शून्य अझै भएन, आज शून्य हुँदैछ, आजै शून्य हुँदैछ। छेडा जाने मान्छेले कसैले बाटो सिकायो भने कहाँ ल्याउनु पर्यो? पहिला शिवालय ल्याउनु पर्यो भएन हो। यहाँ शून्य आयो बल्ल छेडा जाने हो। यहाँ पुरै स्कुल चोरो छन् मास्टरहरू। काठमाडौँ गएर 20 दिन त धर्ना गरे, तलब बढाओ, पास नभई थाहै गर। यहाँ चिट चोराए, चिट मात्र होइन मान्छे राखेर फर्जीमा। मैले सिडिओलाई फोन नै कारवाही गरेँ, सिडिओले सुन्दैन। प्लस टू जिम्मेवार त हुन्छ नि। यहाँका चत्रा जोय जडा खाए कोही सुन्दैन। यहाँ पाइप चोरले केही काम लाग्नेवाला छैन, अराजक भइसक्यो। यो धेरै टिक्नेवाला पनि छैन। अहिले कोला सबै बाडा छन्। यस्तै टिक्छ देश, यस्तै राज्य हुन्छ। आज ठुल्ठुलो पार्टी किन आउनु पऱ्यो गाउँ? प्रचण्ड किन आयो गाउँ? आउनु पर्थ्यो, चिज बिग्रिया छ, सुधार्न आएछन्। काङ्ग्रेस कहिले सुन चोरे भन्छ, कहिले के भन्छ। मेरो पार्टीको मान्छेमा अहिले नेपाली लडेको, मेरो पार्टीको मान्छे ऊर्जा मन्त्री छ। मैले असोरा मुनि बिजुली प्रतिबद्ध गरेको छु। 400-500 पल्ला 6 चोटि आएको भन्छ, अहिलेसम्म आउँदैन। म भोलि विश्वास गर्छु, मेरा मिटर मेरा गाउँमा राखेका छन्। कही जमाना मान्ने बिजुली हो। अन्धाभक्त भएर राजनीति नगर्नु। तपाईँहरू अन्धाभक्त भएर एमाले काङ्ग्रेसमा बुन्नु सुन्नु केही छैन, बुन्नु सुन्नु केही छैन। अर्कामा मालिक बनाउँछ नि। राजा महाराज नभने गइ चल्दैनन्, आफै राजा हो। यो उमेर छन्जेले आफै राजा हो, आफै रानी हो, अर्को राजा हुँदैन। आफै राजा हो, आफू राजा पनि समृद्ध हुने कोसिस गर्नुपर्छ। त्यस कारणले अनि खानेपानी ल्याउने उपभोक्ता, काम गर्ने मान्छेलाई उपभोक्ता गर्नुपर्छ। पैसा खातामा जाने गर्नुपर्छ, 2-4 पैसा। ल मलाई भन्नुहोस् त, यो म अध्यक्ष भइदिएँ एउटा चिया खासो हो त भनेर कुनै हो देखाएको छु? किन देख्नु पर्यो? किन चिया खानु पर्यो? सदस्य जो बनाउनु गर्छ, काम गर्छ, बचाउँ 2-4 त्यही गाउँमा हाल्छ, सिद्धो नि। एउटा भोज यहाँ, एउटा भोज विकास हुने बेला, अर्को भोज खाने हुने बेला, अनि माल सत्ता आउँछ। अनि 90 सेन्ट काट्नु भने पानी यति गाह्रो पानी हुन्छ, पानी चिसो चाहिएन, माथि मुसाले काट्छ, किराले काट्छ। त्यही भएर त बहिनी तल 90 सेन्ट खन भनेको, तल खन्यो मुसो पनि काट्दैन, किरो पनि काट्दैन, पानी गलिनु हुँदैन भनेर बनायो नि 90 सेन्ट। त्यति खन्दैन नखन्ने। अनि हेर्दै पनि कहीँ आएर ढाकिहाल्ने, आफ्नो खुट्टामा आएको हुन्छ र। यति फटा छ यहाँ मान्छे, यहाँ पाइन्छ, मैले हालिदिएँ, घरबाट हाल्यो, यो शेरबहादुर घरमा हालेको, मेरो घरमा खाने त पुग्दैन, म हाल्छु। त्यो देशको पैसा हाले हो नि। यसको सही सदुपयोग गर्नु पर्यो। संस्थाले ल्याउने पनि देशकै नाउँमा आएको पैसा, विदेशले नेपाल सरकारलाई देशलाई पनि दिन्छ, त्यहाँबाट आउँछ इन्स्टिट्युटमा घुमाइ फेरि आउँछ। यहाँका जनता ढुङ्गा छैन, तिमीहरू राम्रो गरेर भए भने पठाएको संस्थालाई, तिमीहरू बनाइदिई पठाएको, मात्रै त्यति भएर फरक आएको त देशलाई हो नि, सङ्घ त कसरी माथि। अनि यहाँ संस्था एकातिर हिरो, हामी एकतिर अध्यक्ष हिरो, अर्कोतिर अर्को हिरो, मैले हालेको त भएर गर्दा यस्ता आवाज कुरा अनाथ गरेर यहाँ बिग्रिएको छ। आफ्नो घर पानी नगाड्ने, पार नगर्ने, धारा बनाए भागे गए त सिद्धो त, त्यो केही हिसाबै गर्नु पर्दैन। पानी बनाउने, पानी फेरि नियम कस्तो, पानी आउला भएर हेर्नुलाई नियम छ कि हामी 40 घर बनाउँछौँ भन्छ उसले। अनि योजना पानीलाई के भन्छ, हामी 40 होइन पानी ठुलो छ भन्छ, त्यो पानी त सही बढ्छ किन? अनि आफै झुट बोल्छ पानी आउला भनेर, हो ठुलो यत्रो पानी छ भन्छन्। अनि उसले हेर्दा बनायो त्यत्रै पानी। घर घर धारा त हो, घर घर धारा दिने पनि खोल्ने भने होइन नि, एक टाइममा जम्मा गरेर खोल भने हो। त्यो खोल्न सबैजना एउटा मान्छे राख, त्यसलाई पैसा देऊ, यहाँ बजारमा 20 रुपियाँको बोतलले पानी खाने एउटा बोतललाई, अनि काम गर्ने मान्छे 100 रुपियाँ नदिने, अनि कस्तो भने अनि अर्का दोष दिने, अनि नबुझेर बुझे जस्तो गरिदिने। फेरि एउटाले भन्थ्यो यहाँ हो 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 भनिदिने, बुझ्नु सुन्नु केही छैन, यसरी बिग्रिया छ। यो ध्यान दिनुहोस्, यी शासकहरू कोही रुन्न भोलि कोरोना आयो केही ठुलो भयो भने आफ्नो गर्ने, त्यो खोला आएको पानी हो, त्यो बिग्रिन्छ, भत्किन्छ, हाम्रो पहाड छ, पहिरो जान्छ, सब छ। 10-5 मिटर पाइपलाई पनि यहाँ आउनुपर्छ, 10 मिटर पाइप हाल्नु पर्यो आएर एक पोइन्ट चाहियो भन्छन्, कति हो भने 90 mm भन्छन्। यस्तो झुट बोल्ने यो बानीले गर्दा हामी बिग्रिन्छौँ। अनि हामी पनि कहिले आफू दिएको भने यो चाहिँ गलत प्रवृत्ति छ। जब खानेपानी त खान सकिन्न भने शिक्षा कस्तो चोरेर पढ्ने, खानेपानी पनि त्यस्तै, स्वास्थ्य भनेको त्यस्तै नक्कली, अनि कामार्तिर भन्छ, खेतीपाती पनि छैन, जानुपर्ने कालाबारी केटा दनादन मरेर 1, 20, 21 केटाहरू यहाँ चोरेर पास गर्छन्, नोकरी पाउँदैन, जान्छ इन्डिया, बिहा त गर्दै पऱ्यो, अर्का छोरी लिनु पऱ्यो, अनि उहाँ लिए, अनि सिकाए त केही छैन, अनि I love you love भन्ने मोबाइल हेर्ने, अनि सिनेमाले झुडाइ मार्ने आउने, अथवा के हो अनि के हो यसो मरिछ भन्ने, देश सिद्धिएन, अर्का भना पनि मान्नु छैन, आफू पनि जान्छ, त्यही बिग्रियो। अब यतिमा जान्नु फेरि तपाईँ थाक्नु भएको छ। अब आजको विषय कुरा यहीँभित्र गर्नु। ऊ हाम्रो कता गइजानु भयो, 5-6वटा पोइन्ट भन्ने अहिले एक नम्बर हो खानेपानीको प्रवक्ता के अरे उहाँले राम्रो 6-7 बुँदा भन्नुभयो, त्यही हो। एउटा ऋषि भन्थ्यो अरे भाषण गर्न आएछ अरे मञ्चमा, सारा मान्छेमा गएर आयो कि लाखौँ करोड आएछन्, के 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 भन्ला भने ठाडिरह्यो कि ठाडिएको ठाडिएको केही भन्नु भन्नु भने उसलाई आफै आउनुहुन्छ। अनि एउटाले भनेपछि गुरु तपाईँ यार यत्रो दिन पर्खे बोल्नै बोल्नुहुन्न भने मैले त के छ र बोल्नु, अब तैँले भनेर बोल्छु भने केही सिकाउनु भने म के सिक्ने हो, अरू बार सिक्यौँ, के कई बार सिक्नु भने मैले सरू बार सिक्यौँ, के सिक्नु भयो? अर्का बनाएको घरको भरि सिक्यौँ, मुसाले बनाउँछ बलियो छु भनेर फँ गर्छु मजाले बस्छु, त्यहीमा सिक्यौँ। अरू के सिक्नुभयो? एउटा कुन व्यवसायमा सिक्यौँ, उधारो काम गर्नुहुन्न कुनै पनि, यहाँ पनि सौदा बनाऊ दिन्छु पनि नदिने, शिवालय गाउँपालिका अहिले कसले भन्थ्यो भने जस्तै धेरै कमिटमेन्ट हुन्छ तर दिनुहुन्न भनिदिनु पऱ्यो, त्यसै यो पनि दिउँला ऊ पनि दिउँला, धेरै केही नदिने, उधारो गर्नुहुन्न, क्यास गर्नुपर्छ। अघि नै मैले भन्ने नि प्रब्लम उहाँले जनकले बोलाउनु छ भने मैले नाइ भन्ने, बोलाउँछु भन्ने नाइ भन्ने हो, के रहेछ त भन्दाखेरि यो पनि सरकार रहेछ, मलाई थाहा थियो, पहिला बोलाउँथेँ, ऊ पनि भाषण गर्थ्यो, भाषण के हुनुहुन्छ, यो त सरकारले नियम गरेर यस्तै बाहिर बाहिर छान्ने, आज यो बोलाएको, यो त नियम गर्नु पऱ्यो, लास्टमा सबै राख्ने सरकार राख्ने नियम गरेर बनाऊ भन्ने त्यो रहेछ गाउँसभा भने त ठुलो सरकार रहेछ। अनि हामी थाहा नपाई उसलाई राख्यो, उब्रिया छ, कराएको छ, घोष खाएको छ, त्यो गर्नु हुँदो रहेछ, नबुझेर रहेछ। यो पनि सरकार हो नि, प्रदेश गर्छ, केन्द्रमा गर्छ, अनि पालिका गर्नुपर्ने गर्नु पर्दैन, बरु ऐ राखेर बुद्धिजीवी भन्यो भने कि जनपद छलफल गर्ने, आज ल्याउँ नि यो फिल्ड हाल्ने हो क्या होइन, छानेर आयो यो पनि जनता अभिमत हो होइन, यो रहेछ तरिका। तरिका नजाने हामी त बाना बाजा पनि लाउने, के के गर्ने त्यो गर्नु नभएको कुरा गर्नुहुन्न। नभए गाउँ हाँडी, नभए जात्रा हाँडी गाउँ भनेर हुनु रहेछ। यो जथाभावी हामी डुङ्ग मर्दै आउँछ। तपाईँ भन्नु लागि विकास भएर देश कहिले चल्दैन। युक्रेन कम विकास भएको थियो, जब नेताको आन्दोलन रस्ता दनादन यति मान्छे मरे, यति घर ध्वस्त भयो। बङ्गलादेशको राम्रो थाहा छ, यति राम्रो विकास भएको थियो, एकै रातमा फाल्थ्यो सरकारलाई। यहाँ पनि बाटाघाटा भर देश टिक्न छैन, मान्छे सुक्खा छैन, खाना छैन, पढाइ छैन, लेखाइ छैन, केही छैन, नियम छैन, काम छैन, मान्छे मार्दै आउँछ, सरुवा बढुवा सब तिनी यहाँ पैसा बाँड चुनाव जित्ने, पैसा तिरेर चाहिँ के छ यहाँ। त्यो मैले सुनेको फारम भएर मान्छे एक लागेर गरी सुनिरहेको छ यहाँ। यो त्यस चल्छ, यही व्यवस्था मान्ने कसले मान्छ, आफै दुःख पाइन्छ। त्यस कारणले सही सत्य तथ्य गरौँ, अगाडि बढौँ। मैले आज भनेको विषयवस्तुभन्दा अलिकति बढी बोल्थेँ कि किन बोल्नुपर्छ भने अहिले म शिवशक्ति हो, शिवालयमा जिरो आज जिरोमा जाँदैछ, यसलाई जिरोमा ल्याउनुपर्छ। अब त्यो अर्का नाउँबाट म त चिटमार चोर्दैन भनेर अर्का नाउँमा जाँदिनँ यहाँ त अर्का नाउँमा जाँदिनँ। अनि ती मान्छे विद्वान यहाँ भएन, गाउँपालिका बस्दैन, हामीलाई सङ्घमा त अनि सङ्घ पनि के गर्नु, ओहो तपाईँ धेरै हुनुहुन्छ कर्मचारीहरू आन्दोलन पैसा अब भएर हामी के गर्नु, उही पनि आन्दोलनमा। यसरी अराजक देशबाट कहिले काम लाग्दैन, लाग्दै लाग्दैन। राजक पनि जानुपर्छ, भना पनि मान्नुपर्छ, आफ्नो गल्ती स्वीकार्नुपर्छ। अर्को यति भने र शिवाले अब जिरोमा ल्याउँदैछु।
जिरोबाट पलाएर राम्रो, नत्र माइनस माइनस गयो भने त 100 डिग्री माइनस जिरो भयो शिवालय सबै मर्छन्। हामी शिवालय जिरोमा आउँदैछ, शिव शक्तिको ताकत जिरोमा सबै कुरा शिवालय सम्पन्न हुन्छ, शिवको मन्दिर पनि स्थापना हुन्छ, सबै शिवभक्त हुन्छन्। यी भित्र भए काला सब फाल्नुपर्छ। ईर्ष्या राख्ने आउला भाइ ए त्यसले गरे मैले यस्तो छोड्नुहोस् तपाईँ यो गरौँ। र अन्त्यमा मेरो उत्तर आएका थाहा छैन, बाँकीहरू गरौँला। उत्तर अघि नै आइसकेका छन्। उहाँले भने जस्तै अब खानेपानी उपदाले जहाँ पानी नखाने, नबेच कति भ्याट गाड्नुपर्ने, काम गर्ने मान्छेलाई पैसा दिनुपर्ने, मर्मत गर्ने पैसा एउटा खातामा राख्नुपर्ने। दुई गाउँको खाता देखेन, यो भिउस गाउँको र उहाँ थानाको। अब फेरि भन्दा त ठगुरी ऊ पनि ठगुरी भन्दा त्यो पनि पल्ला लाग्यो, अलिकति सच्याउनु भयो त्यो। अन्त पनि कहाँ छ खाता सुचारू गर्नु, फेरि खातामा त्यो नसकेर होला लाग्छ, सय खाइन्छ। त्यो भिएफी एफी त्यो सब बनाऊ, एउटा च्याउल बनाऊ, पहिले खोल्ने काट्ने भाँडा ल्याउँ, जोड्ने भाँडा ल्याउँ, राख्ने एउटा जिम्मा दिउँ होइन, पैसा एउटा दिउँ। अनि उसले पानी खोल्छ, जहाँ पायो त्यहाँ पानी नपाएर पानी थोरै हुन्छ, खोल्छ पानी 1 घन्टा 2 घन्टा खोलौँ, बरु घरमा जुम्नु गरी राखौँ, अहिले ड्रम पाउँछ राखौँ, पानीको सदुपयोग गरौँ, घर सफाइ गरौँ आनन्दै। अनि एक घर एक धार दिनैभरि खोल्ने हुन्छ, तल गइरहन्छ, ती तलबाट माथि फर्केर जानु ट्याङ्कीमा जाँदै जाँदै तल धारो खुल्ला काटिन्छ, फर्केर कमजोर पाइप फुटिहाल्छ। त्यस कारणले अब एउटा विधि भनेको त्यही हो, टाइममा ट्याङ्की खोल्ने गर्ने। यो चाहिँ यो पानीको मूल घट्यो, भुक्को पनि कारण होइन, यो अघि नै यस्तै हो। यो त कहीँ ठुलो पानी पनि सानो भइरहेछ, पहाडमा यस्तै हुन्छ, त्यहाँ सुरु यहाँ आउँछ होइन। त्यस कारण त्यहाँबाट ट्याङ्की यहाँ साह्रो केही छैन, अब नसारे ट्याङ्की नसारो के होइन। त्यस कारणले यी तपाईँको कुरा तपाईँहरू सबले बुझ्नुभयो, यो भाषण तपाईँले गर्नु मैले पनि गरेँ बराबर भइगयो। अब पानी सुधारौँ, काम गरौँ। र हेलमेट साहबले अब हाम्रो चाहिँ रणबाजी आज आउनु भएको छ, अनि अझ म यही मजा बास गर्छु। यो हाम्रो एसआरडिसी र यो छ भने यत्रो सेवाले गाउँपालिका एक दुईवटा यहाँका लोकल मान्छेलाई पनि केही यो पानी सानी भन्ने केही राख्थ्यो भए यो शिवशक्ति भए तपाईँको कल्याण हुन्थ्यो, पुण्य प्राप्त हुन्थ्यो, त्यो स्वर्गलोक गरी तपाईँहरूले त्यहाँ पनि हाम्रो काममा दिन्थ्यो भन्ने लाग्छ मलाई। यो फेरि दोहोऱ्याएँ, अब डाइरेक्ट साहब आउनु भएको छ, अनि अब यहाँबाट भए केही गल्ती भए माफ गर्नु होला। हेलमेट राजको कल्चर चिन्जान पनि हो, मेरो धेरै श्रद्धा छ हेलमेट राजप्रति। यो सही संस्था यसले नेपाल जस्तो मान्छेलाई त्यहाँका गरिब जनताका पैसा दिएर हामीलाई पिउने पानी पानी दिएको छ। अनि हामी मक्ख छौँ, दिइहाल्छ, गरिहाल्छ, सधैँभरि दिँदैन, दिने मान्छे पनि भुक्क देवाहरू काट्यो डोनाल्ड ट्रम्पले हट मान्छे सुशासन गरे, गणतन्त्र खतम हुन लाग्यो, गणतन्त्र सुदृढीकरण भने आउन पैसा हाल्ने उसले थाहा पायो you are fraud leaders भन्नु सही पनि हो। आफै नेता छ, आफै श्रीमतीले बनाएको छ, यस्तो चल्छ देश। अब तपाईँ नेता बनेर चुनाव मात्र सधैँ नेता बन्दैन, विचार बुझ्नुहोस्, विचार बुझ्नुपर्छ। तर कट्टर भएर जिन्दाबाद म भन्ने खाएको खाना नाश पार्ने होइन, आफ्नो काम गर्ने थोरो खानुपर्छ हो, सही कुरा। यति भने अरू केही उत्तर छोरा हाम्रो सबै कुरा उहाँले भन्नु नीतिगत कुरा बनिहाल्नु, हाकिम साहब भनिहाल्नुभयो, टेक्निकल कुरा एड्रेस शर्मा मैले भनिहाल्नुभयो, अनि सुप्रिम कुरा हाम्रो चाहिँ उपासले भनिहाल्नुभयो। अनि अब यो निरीक्षण सृजन भन्ने कुरा एउटा बहाना मात्र हो कि को हेर्छ त्यहाँ कि गाडीमा पाइप पुरै को खन्ने हो है, एउटा बहाना एउटा तरिका हो, सिस्टम होइन। अनि त्यो चाहिँ ढुङ्गामा बालो पनि धेरै विषय कमाउनु नगरौँ, ठेकेदार प्रथै फेल भएको अहिले ठेकेदारको अध्यक्ष कहाँ हुनुहुन्छ? यो ठेकेदार प्रथा नेपाल खरिद बिक्री ठेकेदार पुरै यो शिवालय गाउँपालिकामा 4-5 योजना सबै फेल। त्यही भएर जिरो आउँदै भने मैले पैसा ल्यायो मागेर कामै गरिदिनु, अनि फेरि कारबाही पनि गर्न नाता गर्दा सब त्याग दिनु कि देशलाई मार राखौँ, आफूलाई राखौँ, अनि बन्छ देश। खालि चाहिँ मेरो जग्गा छैन, किन चाहियो घर जग्गा किन चाहियो मरिजाने मान्छेलाई लोभ पाप त्याग दियो गजब हुन्छ के। त्यस कारणले अब यो त्योभन्दा ठेका दिई उपभोक्ता समिति सफल छ वास्तवमा। अब उपभोक्ता पनि कैसा भने पुरानालाई धेरै नराखौँ, नयाँ केटाहरू जो काम गर्छन् तिनलाई राखौँ होइन, कमाउनु खाउनु गरौँ, काम चाहियो काम त दिनुपर्छ, ध्यान पुरा दियो काम सफल हुन्छ। यति भन्दै अब तपाईँमा आउँदैन आजैबाट लगाइदिनुहोस् तपाईँ हाम्रो पानी सानी सुधार्न टुटी आफूलाई गर्न त्यो जम्मा एक क्वाइलमा माग्न नआउनु के, 10 मिटर 5 मिटर पनि भयो, एक क्वाइल 3 क्वाइल माग्छ माग्ने मान्छे त्यसरी त्यो भनेको फ्राउड मोड हो होइन। अनि कोष बनाऊ, कोष भनेको आफ्नो सम्पत्ति हो, आफ्नो गोजी भएको खाना पाइन्छ, भोलि आएर के गर्ने? कोष हो गाउँको कोष पहिला बनाएर थाहा छ गाउँ गाउँमा कोदाको भगारी थाहा छ नि त मलाई, कोदाको बगारी हुन्थ्यो पहिला, त्यसो नेपाल बनायो होइन। पृथ्वीनारायण शाही अल्मोडा श्रीनगर पश्चिम हानेको पश्चिम किल्ला काँडा, पूर्वमा टिस्टा पुगेको थियो, पश्चिम किल्ला काँडा पूर्वमा टिस्टा पुगेको थियो, कुन शक्तिको साममा कहिले हामी थियो ती पो नेपाली हो बहादुर। अहिले चोर्ने ढान्ने जेल काट्ने फराचे पनि अर्का सही ती नेपाली ती नेपाली दुश्मनहरू। तिब्बती लड्यो, तिब्बत हाम्रो थाहा छ, तिब्बत हाम्रो थाहा छ। अनि बल्ल यहाँ भोटे आउँथ्यो र सुन्न आउँथ्यो, बुकी सुन्न आउँथ्यो, सब सुन्न आएको थियो महिलाहरू। चिनले खाइदियो कम्युनिस्ट पार्टी भएर सिद्ध्याइदियो, अनि खतम भयो नेपाल। त्यस्ता त्यस्ता नेपाली मान्छे हो हामी, त्यस्ता वीर मान्छे हौँ। आफ्नो पिताको इतिहासमा हेरौँ न, अहिले त गइ गइ अहिले घरै झगडा सुन्ने, घरको झगडा गर्ने अङ्गन आउँछ कि बाख्रा पनि सिद्ध्याए, जङ्गल पनि सिद्ध्याए, त्यो भुल्का पनि सिद्ध्याए, ढुङ्गा पनि सिद्ध्याए, सब सिद्ध्याए। तपाईँको पाखो बास्ने भैँसो सिद्ध्याए, गाई सबै सिद्ध्याए। अब आफू सिद्धिएर स्वतः चार्ज दिएर आफू सिद्धिने हो। त्यस कारणले मैले यति भने यसलाई अर्कै माने थियो मान्नुहोस्, मेरो मान्नुहोस्। अब यति भने दिक्क लाग्यो होला, केही खाजो खजोरो छ भनेपछि हाम्रो आयोजकले खुवाउनु पर्यो। अब केही लिनदिन छ भने सहयोग माग्नु पर्यो, छैन भने केही छैन। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गे। आजको कार्यक्रम समाप्त। धन्यवाद, नमस्कार।